लभली छैन त, ओभर लभली छ यार यो प्लेसेसहरू। ल सिन हेर्नु न कति राम्रो देखेको है, पुरा ग्रिन देखिरहेछ। अनि ठ्याक्क सनराइजहरू परेको ओभर दामी देखिरहेछ। हेरे बल्ल है। Hello everyone, good afternoon. So all the way from our village, आज म तपाईँहरूलाई एकदम दामी ठाउँमा लिएर जानवाला छु है। So keep on watching this video. आजको प्लेस कसम एकदम बवाल छ। हामी चाहिँ अलि नदी किनार जाने हो होइन। सो नदी किनारहरूको भ्यू त तपाईँहरूलाई थाहा नै छ कस्तो हुन्छ भनेर। ओहो ओइमा कत्रो ढुङ्गा ठोकेको यार। पेट्रोल पनि छैन खासै। आज बाइकलाई दामी वास गरेको थिएँ होइन, वासपछि टक्क लिएर गइरहेको छु। थोरै दुई चारवटा फोटोसोटोस पनि खिच्नु पर्ला होइन। नदी किनारमा कोशी नदी हो क्या खास हामी जान लागेको चाहिँ। पारी चाहिँ इन्डिया हो, तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन होला होइन। त्यो पारी सबै इन्डिया हो। पहिला त नेपालै थियो, बिहारको कति पर्सेन्ट त अब नेपालै थियो होइन भन्ने तपाईँहरूलाई पनि थाहा नै होला। ओहो बाइक त दह्रो कुद्यो यार, के भयो यहाँ? यो चाहिँ कुनौली भन्सार, कुनौली बोर्डर है। हामी छौँ अहिले सप्तरी जिल्ला, प्रदेश नम्बर 2। यहाँबाट चाहिँ 1 नम्बरको सिमाना एकदम नजिक छ। यहाँ चाहिँ यसरी नै अब तरकारीहरू होइन रोडको दायाँ बायाँ बेचिराख्नुहुन्छ। यहीँबाट पनि जानु मिल्छ इन्डिया है। पारीबाट बस चाहिँ अलि उताबाट लाग्छ है, अलि टाढा टाढा जानको लागि चाहिँ बसहरू चाहिँ अलिक परबाटै लाग्छ उताबाट। मेन बाइकहरू क्रसिङको लागि चाहिँ बोर्डर चाहिँ उता हो। अब यहाँ सामान्य ओहोरदोहोरको लागि त अब लिएर आउँछन् मान्छेहरूले। जस्तै भाइ साहब को देख रहे हैं, भाई साहब लेके आ रहे हैं इंडिया से नेपाल आ रहे हैं। मजा लाग्छ अब, एकदम खुला लाग्छ नि त यहाँ त। तराई भनेको खुला, पहाड भनेको चाहिँ भनौँ न अब पहाडले एउटा छेकिएको हुन्छ नि त सिनहरू। सब ठाउँको आफ्नो आफ्नो विशेषता र रमाइलो छ। बिचरा धन्न मलाई हेर्दा हेर्दा लडेको। के झ्यारझ्यार गरिरहेको यार बाइकमा यार। नयाँ माछाहरू मारिरहेछन् है। नोम्यान्स ल्यान्ड है बिचको चाहिँ। साउन्ड त राम्रो हाने, साउन्ड राम्रो आइरहेछ। अब हेरौँ, अब अस्ति उताबाट तराई आउँदाखेरि अडियो बिग्रियो कि पानी परेको टाइममा, त्यही भएर डर लागिरहेको छ। अहिले पनि अडियो आएको छ कि आएको छैन है। अब एकछिनपछि यो भिडियोलाई प्ले गरेर हेर्छु, क्रस चेक चाहिँ हान्नुपर्ने हुन्छ। ए यहाँ तल बच्चाहरू खेलिरहन्, यसो हुली हानिदिउँ क्या। देख्दैन वहाँबाट त, फर्काएरै हानिदिउँ क्या है, फर्काएरै हानिदिउँ न होइन, अनि हेर्छन् कि यताको बच्चाहरूलाई रमाइलो। हेरे बल्ल है।
ल। यसो रमाइलो गरिदिउँ न होइन, गाउँठाउँ आएको बेलामा। यो चाहिँ बोर्डर एरिया है। ल हामी जाने चाहिँ यहाँबाट भित्र हो क्या। ठाउँ चाहिँ यतातिरको राम्रो छ। बिस्तारै जाऊँ है, बच्चाहरू हुन्छन् कि यता, फेरि छुस्स छोइयो भने फेरि अर्को आपत हुन्छ यहाँ फेरि। यतातिरको बस्ती रोडको यति नजिक नजिक छ है, कसम है। ऐलानीमा होला कि बिना लाल पूर्जावाला होला, तनाव हुन्छ होला पछि इन the future. जुन तरिकाले अहिले जुन भइरह नि। बाइकले साउन्ड त है बवाल हानिरह। गाइज एकचोटि अडियो चेक गरौँ है। Let's go guys, let's go. Audio ठिकै आइरहेको थियो है। ऊ न्युट्रल गएछ यार, एक गियरमा। कस्तो दामी उठ्छ तर। लङ व्हिली चाहिँ सिक्नुपर्ने छ, लङ चाहिँ आउँदैन। ल सिन हेर्नु न कति राम्रो देखेको है, पुरा ग्रिन देखिरहेछ। अनि ठ्याक्क सनलाइट सनराइजहरू परेको ओभर दामी देखिरहेछ टल्केको के। वा लभली छैन त, ओभर लभली छ यार यो प्लेसेसहरू। एकचोटि म एउटा माइक अर्कै ठाउँमा नि कनेक्ट गर्छु ल। कति साथीहरूलाई थाहा छैन है, अब मैले मेरो बाइकको साउन्ड किन यस्तो अस्ति आइरहेको थियो नि त होइन, एकदम लाउड आइरहेको थियो नि त, कसरी आयो भन्ने कुराहरू। सो त्यसको लागि चाहिँ मैले थोरै जुगाड गरेको हो होइन। सो मसँग एउटा यस्तो खालको माइक छ है। सो माइकलाई चाहिँ मैले के गर्छु भने यहाँ बाँधिदिन्छु, अनि यहाँ बाँधिसकेपछि अब यसलाई एकचोटि क्लिप पनि गरिदिउँ होइन। अब यसलाई अब एक्जस्टले अब साउन्ड हान्छ नि त यता पछाडि है। सो यति भइसकेपछि चाहिँ अब यो जुन वायर छ नि, यो वायरलाई चाहिँ म यहाँभित्रबाट लिएर आउँछु, जसले गर्दा यता चक्कातिर नजाओस् भनेर होइन। अब म बसेँ, अनि त्यहाँपछि अब यो माइकलाई चाहिँ मैले यहाँ झुन्डाउँछु एक्स्ट्रा, जतिखेर चाहिन्छ त्यतिखेर युज गर्ने भनेर है। हजुर, जतिखेर चाहिन्छ त्यतिखेर युज गर्नको लागि चाहिँ मैले अर्को माइकलाई चाहिँ मैले यहाँ झुन्डाइरहेको छु होइन। सो यसरी नै हो गाइज, यो ट्रिक यो नै हो। अब यसलाई युज गर्ने भनेको अब ठाउँमा पुगेपछि। ल अब हामी चाहिँ नदी किनारमा जाँदैछौँ होइन, बिस्तारै जाउँ है। यतातिर गाईबस्तुहरू पनि हुन्छ कि, अब अरूको हेबिटेटलाई पनि इफेक्ट त गर्नु भएन नि त। जहिले पनि हेर्नुपर्छ कि गाईबस्तु कताबाट गइरहेछ, हामी कताबाट जाने होइन, बच्चाहरू कता दौडिरहेछ है, बच्चाहरूबाट अलिकति टाढा टाढै नै, बच्चा गाईबस्तुहरू होइन, यस्तो कुराहरूबाट जोगिनुपर्छ। ल यहीँबाट हो क्या जाने चाहिँ, ए यहीँबाट हो। बरु बाटो पो छ कि छैन यार, अस्ति नै चाहिँ यतैबाट गएको थिएँ यार। ए बालुवा भइसकेको रहेछ, जान चाहिँ मिल्छ। पहिला कति राम्रो थियो यार, अहिले त ओए अहिले यस्तो भइसकेछ नि त। छ्या कति नराम्रो भइसकेछ नि त यार, कति राम्रो थियो यार अस्ति नै त, अन्त नराम्रो भइसकेछ।
पहिला त पुरै पानी थियो नि त यहाँनिर त, अहिले त पुरै यस्तो भइसकेको छ यार। Lovely guys, lovely. So hey guys, good afternoon सबैजनाहरूलाई। सो अहिले चाहिँ म तराईमा छु है, प्रदेश नम्बर 2। सो आज चाहिँ म एक्सपल्स लिएर आएको थिएँ यहाँनिर होइन, अलिकति राम्रो भ्यू देखाऊँ भनेको, अब यो कोशी नदी नै सुकिसकेको रहेछ। सो मैले खासै केही देखाउनु त पाएन तपाईँहरूलाई। मजा चाहिँ मजा छ यार यो बाइक चलाउनु। अब यस्तो यस्तो टेरेनमा पनि सजिलो तालले आउन सकिन्छ। सो त्यही हो, अब हामी फर्किन्छौँ यहाँबाट। लास्टै सर्ट राइड हो यो चाहिँ। पारी उता चाहिँ तपाईँहरू इन्डिया हो, उताकोपट्टिकोबाट चाहिँ इन्डिया जान सक्नुहुन्छ। सो यतातिर चाहिँ नेपाल नै छ, यो चाहिँ नेपाल साइड है। सो त्यही हो, म अलिअलि भिडियो बनाउँछु त्यहाँनिर, हेर्नु होला।